नमस्ते, मेरो नाम तारा मुम्बा, धादिङ मोइदी 2 ज्वालामुखी। म चाहिँ वैदेशिक रोजगारको लागि ओमान गएको थियो। ओमानमा म हाउसमेटको रूपमा गएको थियो अनि घरमा काम गर्नु पर्थ्यो। घरमा काम गर्दाखेरि अब घरमा धेरै नै काम गर्नु पर्थ्यो, एक्लै थियो।
उम्,
अनि क्लिनिङदेखि लिएर अब बच्चा केयरको सबै बच्चाहरूदेखि लिएर अब सबै आफूले एक्लै गर्नु पर्थ्यो।
उम्, उम्,
धेरै नै गाह्रो भयो। अनि त्यसैले त्यही पनि विदेशमा नेपालदेखि होइन कि इन्डियाको बाटो हुँदै म गएको थियो।
उम्,
अनि इन्डियामा गएर पनि अब छिटै भिसा लाग्दैन, त्यसैले इन्डियामा गयो।
उम्,
अनि 11 दिन इन्डियामै बसियो। फेरि 11 दिन एक ठाउँमा बसेर फेरि 3 दिनपछि फेरि 11 दिनपछि फेरि ठाउँ चेन्ज गरेर अर्कै ठाउँमा लानुभयो एजेन्ट दाइले।
उम्, उम्,
अनि त्यहाँ पनि फेरि म भोलिपल्ट भिसा आउँछ भनेर, भोलिपल्ट फ्लाइट हुन्छ भनेर भन्नुभएको थियो, तर भएन।
उम्,
3 दिनसम्म फेरि त्यहीँ बसियो। फेरि त्यहाँ इन्डिया हुँदै फेरि इन्डियाको एयरपोर्टदेखि फेरि श्रीलङ्का पुर्याउनु भयो।
उम्, उम्,
झन् इन्डियामा भन्दा श्रीलङ्कामा धेरै दुःख पायो, किनभने श्रीलङ्कामा धेरै हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्थ्यो रहेछ।
उम्, उम्,
खाना नदिने, अब अरूले जेलमा राखेको जस्तै गरेर राख्ने, मोबाइल चलाउन नदिने, त्यस्तै मोबाइल अब एजेन्ट दाइहरूले राख्ने, हामीलाई नदिने, त्यस्तै गर्नु हुँदो रहेछ।
उम्, उम्। अब कोही मान्छे विदेश जान खोज्दै हुनुहुन्छ भने अब चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्न
अब विदेश जाँदै हुनुहुन्छ भने यदि हाम्रो दिदीबहिनीहरू राम्रोसँग बुझेर मात्रै जानु, सकेसम्म इन्डियाको बाटो हुँदै नजानु, किनभने धेरै डेन्जर छ।
उम्,
त्यसैले सकेसम्म अब नेपालमै बुझेर नेपाल एयरपोर्टबाटै राम्रोसँग बुझेर जानु होला, अनि इन्डियाबाट चाहिँ सकेसम्म नजानु होला भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँलाई।
नमस्ते।